जिन्दगीमा केवल यस्तो जित जित्नु छ जहाँ मैले जितिरहँदा कसैले पनि हार्न नपरोस्। आफ्नै मन त आफूदेखि खुसी हुन छाडिसक्यो, अब अरूको कारणले मन दुख्यो भनेर के गुनासो गर्नु र? एउटा तिमी अनि अर्को आँखा भए काफी हुन्छ रुनलाई, कहाँ धेरै चिजको लगानी हुनुपर्छ र? कम बोल्छु मतलब बोल्न नआउने होइन, चुप बस्छु मतलब जवाफ फर्काउन नसक्ने होइन। दुनियाँभरिको समस्यालाई छोड, बस तिमी आफूमा खुसी खोज, आफैलाई समय देऊ। पर्खाइ छ त्यो समयको जहाँ मेरो हर प्रश्नको उत्तर मेरो सफलताले दिनेछ। म रोए पनि तिमीले बुझेनौ, जब तिम्रो रुने पालो आउँछ तब बुझ्नेछौ म किन रोएको थिएँ भनेर। अबको यात्रा एक्लै हिँड्ने निर्णय गरेँ मैले। माया, तिम्रो खुसी चाहने मध्येमा मेरै नाम होस् पहिलो अध्यायमा। हो, म कहिलेकाहीँ झर्केर बोल्छु, यसको मतलब यो होइन कि मेरो मनमा माया नै छैन, किनकि माया मनमा हुन्छ, शब्दमा होइन। तिमी कसैलाई हजारौं गुण लगाऊ, तर तिम्रो मूल्याङ्कन एक बैगुन हेरेर गरिन्छ। तिम्रो पछि हजारौं मान्छेहरू लागेको तिमी राम्री भएर होइन, तिमी चरित्रहीन भएर हो। माया, म धेरै मूर्ख छु, धेरैचोटि तिमीले मलाई दुःख दियौ, तर म तिमीलाई अझै माया गर्छु। सम्पत्ति हुँदा शत्रु बढ्छन्, सम्पत्ति नहुँदा आफन्त घट्छन्। महोदय, सहेर बस्दासम्म सबै राम्रै थियो, म नराम्रो त्यो दिनदेखि भएँ जुन दिनबाट उनीहरूको इसारामा चल्न छोडेँ। कसले बुझ्छ र यो कुरा? मान्छे रिस उठ्दा मात्र होइन, पिर पर्दा पनि झर्किने गर्छ। अभावले आशाका दियोहरू निभाइदियो, रहरहरू सँगाल्दा सपनै चुडालिदियो। भविष्यको चिन्ता के गरौँ जब वर्तमान नै समयको आँधीले उडाइदियो। यदि तिमी छोरी मान्छे हौ भने तिम्रो रूप हेरिन्छ, तिमी छोरा मान्छे हौ भने तिम्रो कमाइ हेरिन्छ। सबै कुरा यत्तिकै छोडेर जानु मन छ जहाँ केही कुराको पनि याद नहोस्। सुनेको थिएँ शरीर मरे पनि आत्मा जीवित हुन्छ, यहाँ त विपरीत भइदियो। शरीर जिउँदैछ तर आत्मा मरिसक्यो। आशाहरू दिनदिनै मर्दैछ। सोच्दैछु अब यो मनभित्र एउटा मसान घाट बनाऊ। खै मेरो भाग्य पनि कसले लेखेको रहेछ, हर चिज आधा अधुरो रह्यो, के भनौँ। आँखा भरिएर पोखिन नपाएको आँसु र मन भारी हुँदा पनि निस्किन नसकेको बोली लिएर बाँच्न निकै गाह्रो हुने रहेछ। महोदय, सबै कुरा भएर पनि केही नभएको आभास हुन्छ। कसैको माया यो जीवनमा किन यति खास हुन्छ? जिम्मेवारी पुरा गर्नु छ, सपना त त्यसै पनि अधुरो लाग्ने रहेछ। महोदय, केही ढिलो भएको मात्र हो, हारेको होइन। गुमाएका खुसीहरूलाई फेरि फर्काउनेछु एक दिन। दिनभरिको थकान दिनको अन्त्यसँगै सिरानीमा बिसाउँदा आफ्नै आँखा अगाडि सारा सपनाहरू चकनाचुर भएको याद आउँछ। बदलियो भनेर गुनासो नगर्नु, परिवर्तनको सुरुवात तिमी आफैले नै गरेको हौ माया। मसँग फेरि भेट होला भन्ने भ्रममा नबस्नु तिमी। मसँग प्राय छुटेकाहरू भेटिन्छन्, मैले छोडेकाहरू होइन माया। परिवर्तन सजिलो छैन थाहा छ, तर परिवर्तन जरुरी छ। जहाँ आफ्नो कदर छैन यहाँ बसिरहनु पनि त उचित नहोला, चाहे त्यो कसैको घर होस् या कसैको मनै किन नहोस्। कुनै कुनै कुराहरू आफैमा सीमित राख्ने गर, यहाँ हर कोहीले तिम्रो भलो चाहेका हुँदैनन्। को कस्तो भनेर समयले बुझाइदिइहाल्छ नि, सबैलाई आफ्नो मान्दैमा कहाँ आफ्नो हुन्छन् र। दुःखपछि सुख आउँछ भन्छन्, तर सुख आउन्जेल बाँचौला जस्तो पनि लाग्दैन मलाई। मायामा हारेर मात्र हो, नत्र म आफू टुटेर पनि जोडेको थिएँ तिमीलाई माया। जिन्दगी पनि कति अजीब छ है, कोही आशाले बाँचेका छन् त कोही निराशाले। बेवास्ताभन्दा ठुलो सजाय के हुन्छ र, आँखै अगाडि तिमी पराई भइदियौ माया। माया, प्रेम र सम्बन्ध उसैसँग राख्नुहोस् जसले तपाईलाई जीवनभरि साथ दिन्छ, रातभर होइन। धेरै मेहनत गर्नु छ, आफ्नो खुसीको त अत्तो पत्तो छैन, तर परिवारको खुसी हेरेर निकै अगाडि बढ्नु छ। थाहा छैन के गल्ती गरेँ त्यस्तो, मन जति नै सफा र निश्चल राखे पनि सधैँ दोषी नै भइरहेँ। आफूलाई दुख्छ भनेर बुझ्नेले अरूलाई पनि कति दुख्यो होला भनेर किन बुझ्दैनन्? भनेको जस्तो त कहानीमा मात्र हुन्छ, यो त जिन्दगी हो, जे पाइन्छ स्वीकार गर्नुपर्छ। मित्र, जिन्दगी हो, गुनासो नगर, हरेक पीडाको आनन्द लिन सिक्नुपर्छ। संसार जतिसुकै रमाइलो किन नहोस्, मन दुखी भएपछि सुनसान नै लाग्दो रहेछ। हाँसोभित्रको पीडा, रिसभित्रको माया अनि मौनताभित्रको आवाज सबैले कहाँ बुझ्छ र? माया, म सबै छोड्न सक्छु एक तिम्रो लागि, तर एक तिमी बाहेक। खै कस्तो माया खोजेको थियौ र यति धेरै मरिहत्ते गर्दा पनि मेरो माया बुझ्नै सकेनौ तिमीले। व्यवस्था गर्नेसँग नै खुब प्रेम छ र त तडपिनु परेको। मसँग बोल्न चाहनेहरूलाई त आफैले पछाडि छोडेर आए। राम्रै उपाय अपनायो, सम्बन्ध तोड्न सक्ने मेरो गल्ती र कमजोरी नभेटेपछि धेरै नै अपमान गरेको छौ, यसैले छोडेर जाओस् भनेर होला सायद। एकपटक घात गरेर माफी पाउनेलाई के थाहा, छुटेको भन्दा पनि छोड्न नसकेको सम्बन्धले धेरै पीडा दिन्छ। सम्बन्धलाई सम्बन्ध जस्तो बनाउन मरिहत्ते गर्दा गर्दै भिखमा पाएको जस्तो लाग्न थालेको छ तिम्रो प्रेम पनि। सोध्ने फुर्सद पनि दिएनौ, स्वार्थ पुरा भएपछि निकै हतारमा गयो। हुन त विश्राम पुगेपछि चौतारीमा को बस्छ र? व्यस्तता र व्यवस्था कहाँ एउटै हो र सानो? पर्खाइपछि बोल्न पाउनु र पर्खाइमै समय बित्नु फरक हुन्छ। व्यवहारमा फरक देखिएपछि मिठो शब्ददेखि पनि घृणा लाग्दो रहेछ। निशब्द भएँ म, आखिर उसको बहानाको अगाडि मेरो चाहनाको केही लागेन। जनाब, पहिले जस्तो छैन म, कसैलाई हाँसेर टारिदिन्छु त कसैलाई शून्यताले मारिदिन्छु। सुनेको थिएँ सत्यको जित हुन्छ भनेर, फेरि मेरो प्रेम कसरी हार्न पुग्यो? भाग्य खराब थिएन, बस भरोसा गलत मान्छेमाथि थियो, पत्तै पाइन। तिमीले त्यो आँखालाई रुवायौ जुन आँखाले सधैँ तिमीलाई हाँसेको हेर्न चाहन्थ्यो। आफूलाई सम्हाल्न गाह्रो भयो जबकि मनले रोजेको मान्छे बदलियो। मानिस आफ्नो अभावले त्यति दुखी हुँदैन जति अरूको प्रगति र प्रभावले हुन्छ। सिङ्गो जीवन दुई शब्दमा आएर रोकियो, एउटा सासमा अनि अर्को आसमा। खर्च गर्दा कहिले नसकिने यादहरू छन्, म कहाँ रित्तिएको छु र तिमी साथमा हुँदैमा। तिमी जाँदैमा म बर्बाद हुन्न। कुनै कुराहरू जिन्दगीबाट गए पनि खुसी मिल्छ। खिल पाल्नुभन्दा समयमै काँडा निकालिएकै राम्रो। महोदय, आँखामा निन्द्रा, थकित ज्यान, शून्य मस्तिष्क, बेचैन यो मन अनि यो जुनेली रात, लाखौं सपनाहरूको तलास। यस्तै छ जिन्दगी। यो प्रेम बडो अजीब छ। प्रेम गर्छु भन्नेले कहिले गरेन, प्रेम गर्नेले कहिले पाएन। हो, गल्ती मैले नै गरेँ, समय बिताउने सोच भएकासँग जिन्दगी बिताउने सपना देखेँ। खाँचो सधैँ साथ दिने मान्छेको थियो, तर जिन्दगीले सधैँ आश देखाउने मान्छेसँग मात्र भेट गराइदियो। पर्दा आउँदैनन्, मर्दा आउँछन्, हुँदा कदर गर्दैनन्, नहुँदा आँसु बगाउँछन्, चाहिँदा खोज्छन्, नचाहिँदा हराउँछन्। मलाई देखेर अगाएका तिम्रा आँखा एक दिन मलाई सम्झेर रसाएनन् भने यति बुझ्नु सानो, मेरो माया झुटो थियो भनेर। पछाडि हेर्छु, धेरै कुरा गुमाइसकेँ, सहिसकेँ, फेरि अगाडि हेर्छु, धेरै कुरा सहनु बाँकी छ। अर्को जुनीमा मेरो जिन्दगी बनेर आउनु तिमी, यो जुनीमा बस जिन्दगीलाई छोएर टाढिएको छौ तिमी। माया, आफ्नै मन त आफैदेखि खुसी हुन छोडिसक्यो, अब अरूको कारणले मन दुख्यो भनेर के गुनासो गर्नु? त्यो फुललाई पनि के दोष दिनु? काँडा हुन्छ भन्ने थाहा हुँदा हुँदै पाउ राख्ने म आफै थिएँ। मनले त चरी झैँ उडौँ भन्छ नि, तर के गर्नु, हालत पखेटा काटिएको पन्छी जस्तै भएको छ। मन दुखेको बेला कुरा गर्ने कोही नहुँदा अझ बढी मन दुख्ने रहेछ। सब छुटेर गए मसित, म र मेरो छाया बाहेक अरू कोही छैनन् मेरो साथमा। जनाब, कोही कसैको आफ्नो हुँदैनन् जब मन भरिन्छ नि।
तब मान्छेहरूको बोल्ने तरिका बदलिन्छ। जुन दिन मेरो प्रेमको महसुस गर्नेछौ त्यो दिन म भन्दा धेरै तिमी रुनेछौ। आँखा बन्द गरेर विश्वास गर्ने कोही भइदिए मेरो सारा जिन्दगीको कहानी सुनाउने थिएँ। अर्कैको अँगालो न्यानो लागिसकेको रहेछ अनि मेरो मायामा खोट देख्नु त स्वाभाविक नै थियो। कहिलेकाहीँ त आफ्नो याद पनि खुब आउँछ, पहिला कस्तो थिएँ अहिले कस्तो भएछु भनेर। बिस्तारै टाढिँदैछु सबैबाट, किनकि सधैँभरि कसैको खास बनेर बस्न पनि त नसकिने रहेछ। तस्बिरमा त अनुहारको दाग देखिँदैन भने मुस्कानभित्र लुकेको व्यथा के देख्थ्यो दुनियाँले। सजिलो छ जे भयो भयो भन्नलाई, तर विश्वास गर जसलाई पर्छ नि त्यसलाई थाहा हुन्छ के बितेको हुन्छ पर्नेमाथि। तिमीलाई म जस्तो होइन, म भन्दा राम्रो मिलोस्। मेरो जिन्दगी त यस्तै भयो, तिम्रो जिन्दगी सधैँ सफल बनोस् सानो। मौका नै मिलेन सहन सक्दिन भन्नलाई पनि, तिमी छुट्नु र म टुट्नु एकैचोटि भयो। के साँच्चीकै प्रेम थियो त तिमीलाई मसँग? भनिदेऊ न एकचोटि, तिम्रो अँगालोमा ऊ बेरिँदा मेरो याद आउँछ कि नै? न मैले अरू चाहेँ न मैले उनै पाएँ, बस उसँग आफैलाई पनि गुमाएँ। शङ्काको कुनै उपचार हुँदैन, चरित्रको कुनै प्रमाण हुँदैन, विश्वास जस्तो महँगो केही हुँदैन र शब्द जस्तो तिखो बाण केही हुँदैन। जिन्दगीले फेरि एकचोटि हार मान्दैछ, मन मुटु सबै फेरि टुट्दैछ, आशा भरोसा सबै फेरि मर्दैछ, जिन्दगीले फेरि एकचोटि हार मान्दैछ। सबैले ढुङ्गा खोज्दा देउता पाएँ भन्छन्, तर मैले त खुसी खोज्दा पीडाहरू मात्र पाएँ भगवान। तिम्रो दरबारको त्यो कैदी हुँ जसलाई ढोका खुल्लै गरेर छोडिदिए पनि फरार हुने पक्षमा छैन।